यो एकता नै बल हो भन्ने कुरा चाहिँ यो देखिन्छ दर्शक महानुभाव यहाँ। ल ल ल यता हेर्नुहोस् ल,
यस्तो मजबुत भएको छ,
यति राम्रो भएको छ है। ओहो, हाम्रो रामदाई कस्तो खतरा बन्यो नि दाजु
यस्तो मजबुत भयो कि होइन। यो यस्तो, यो त एकदम पक्क बल्क भयो नि, बल्क उठाउन नसक्ने के बल्की।
है। पास गरेर ससाना नानीहरू पनि यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ दर्शक महानुभाव। यो आफ्नो ठाउँ आफ्नो गाउँ होइन, यसले गर्दाखेरि पनि चाहिँ धेरै श्रमदाताहरू हुनुहुन्छ।
ल हजुर हो, गफ मात्रै नगरौँ, श्रममा आउँ।
यति 4-5 दिनमै सक्नु भनेको यो त अब नेपालको इतिहासमै रेकर्डै हुन्छ होला।
11 दिनमा
नेपाल
यति लामो, हजुर
8 बजीदेखि सुरु हो, 3 घन्टा अलि भएको छैन।
8 9 10 समथिङ 2 घन्टा, 2 घन्टामा सकियो 38 मिटर अढाई घन्टामा
हजुर हजुर हजुर, अढाई घन्टा, अढाई घन्टा जति। हजुर।
अब धरानलाई हेर्नुहोस् र यो विधि अपनाउनुहोस्, हामी तयार छौँ काम गर्नु भनेर अब भोटरहरूले, त्यहाँका स्थानीयवासीहरूले भन्नुपर्छ भन्ने भनाइ हो, हामी धरानवासीको भनाइ हो।
है।
काम हो भनेदेखि कमसेकम 6 महिना वर्ष दिनै पुग्थ्यो होला है लगभग।
6 महिना गइहाल्थ्यो। हजुर हजुर
किनभनेदेखि अब कहिले के सामान नहोला, कहिले के नहोला होइन, कहिले मिस्त्री नै बिरामी होला।
हजुर,
अब एउटा श्रमदानबाट गरेको त अब हेर्नुहोस् त आजसम्म 5 दिन न भयो यहाँ काम चलेको।
है, हो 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 हो, खुसी हुनुहुन्छ आज?
एकदम राम्रो, खुसी हुनुहुन्छौँ हामी त। अझ यहाँदेखिको फेरि हाम्रो घरसम्म पनि पुऱ्याउनु पर्छ मेयर साहबले।
माथि पनि होइन?
हजुर, अब यहाँ यत्रो गरेपछि त हाम्रो घर पनि यस्तै हुनु पर्यो नि त, होइन?
हो, ओहो,
म हुँ श्रमदाता, टोपी छ।
अह, अनि टोपी।
अनि मेयर साहबको भिजनलाई हामीले साथ दिएको होइन, सबैजना मिलेर गरौँ, अब हाम्रो ठाउँ बनाऊँ, हाम्रो नेपाल बनाऊँ भनेर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पुनः फेरि पनि योभन्दा अगाडि दुईवटा भिडियो यहाँले देखिसक्नु भएको छ यहाँको। र आज विशेष गरेर यहाँहरूलाई मैले के जानकारी दिन खोजिरहेको छु भन्दाखेरि यो 38 मिटर लम्बाइको यो ड्रेन आज निर्माण चलाउन सकिँदैछ। जम्मा जम्मी 196 मिटरको ड्रेन निर्माण सकिँदैछ र यो सँगै यो भिडभाड यो दृश्य देखाउँदै म अगाडि बढिरहेको छु। कोही यहाँनिर श्रमदान गर्ने ठाउँमा नअटेर अहिले तल्लोपट्टि गएर नाचगान पनि भइरहेको रहेछ। म यो दृश्य देखाउँदै अगाडि बढिरहेको छु। चिरिक्कै घाम लागेको थियो अघि र अहिले चाहिँ निकै शीतल भएको छ र यसरी दिदीबहिनीहरू यतातिरबाट तगारी पास गर्दै हुनुहुन्छ होइन, एकातिरबाट चाहिँ जाँदैछ तगारी जाँदैछ भने अर्कोतिरबाट चाहिँ तगारी पास गरेर ससाना नानीहरू पनि यसरी चाहिँ श्रमदान गरिरहनु भएको छ दर्शक महानुभाव। यो आफ्नो ठाउँ आफ्नो गाउँ होइन, यसले गर्दाखेरि पनि चाहिँ धेरै श्रमदाताहरू हुनुहुन्छ। विष्णुजी नमस्कार। नमस्कार, सेवाहरू सकियो श्रमदान अब आज 196 मिटर
आज 196 मिटर कति दिनमा?
11 दिनमा, 11 दिनमा 5वटा श्रममा गर्दा त हुँदो रहेछ है।
11 दिनमा हामी सक्यौँ। हजुर लय हजुर हो, गफ मात्रै नगरौँ, श्रममा आउँ।
श्रमदान गरौँ है
हजुर, श्रम गरौँ, श्रम गर्दाखेरि हुने चिज होइन त।
है। हस् म त हाम्रो किसन भाइ नमस्कार।
हजुर, यो हात त सिमेन्टले यस्तो हुँदो रहेछ।
के भयो हात यस्तो है, यस्तो है? ओहो, भनेपछि श्रम अभियान 11 दिनको श्रमदानले
हजुर,
196 मिटर च्याट्टै सकिँदैछ आज है।
96 झन्डै 200 मिटर, झन्डै 200 मिटर। अब यो ठेक्का लगाएको भए नयाँ रेकर्ड हो।
यो धरानको नयाँ रेकर्ड।
ठेक्का लगाएको भए अब यो कति लाख कति महिना ठेकदार चेन्ज भएर भागेर दुनियाँ लफडा परेर के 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 हुन्थ्यो। अब हेर्नु त 4-5 दिनमै।
यो तपाईँको वडा हो
यो मेरै वडा पनि भयो,
है,
पनि हो। अब यति 4-5 दिनमै सक्नु भनेको यो त अब नेपालको इतिहासमै रेकर्डै हुन्छ होला।
11 दिनमा
नेपालको इतिहासमा चाहिँ अब श्रमदानबाट यो अभियानबाट भएको चाहिँ यो रेकर्डै हुन्छ होला।
यति लामो यति बलियो होइन। हजुर, जस्तै किसनजी, अब तपाईँहरू श्रममा सुरुदेखि यो अभियानमा मेयर साहब मेयर हुनुभन्दा अगाडिदेखि जोडिनु भएको मान्छे तपाईँहरू होइन, पछिल्लो समय मेयर निर्वाचित भए पछाडिको जुन खालको अहिले अभियान देखिरहनु भएको छ नि, यो अभियानले धरानमा कस्तो खालको छलाङ मार्यो भन्ने लाग्छ यहाँलाई?
हजुर हजुर, अब यो अभियान त अब एकदम हेर्नु नि देश विदेशमै चिरपरिचित, अब विश्व रेकर्ड राख्ने अभियान है। जनतालाई श्रमसँग जोड्ने, जनतालाई प्रत्यक्ष सरकारसँग जोड्ने, कामसँग जोड्ने अभियान छ होइन। अब जनताले दुःख पाए पनि जुन ठाउँमा काम भइरहेको छ खानेपानी अथवा यो यावत कुराहरूमा जनतालाई यो एकदम विकासको गति एकदम रफ्तारमा गएको छ है। यो अभियान एकदम सकारात्मक छ। आउने भावी नेताहरूले पनि जनप्रतिनिधिहरूले पनि उहाँ नरहे पनि अब अर्को वर्ष अर्को चुनावमा उहाँ रहनु होला नरहनु होला, यो मेयर पदमा आउनेले पनि यही अनुकरण गरिदियो भने धरान नेपालको सबभन्दा पहिलो विकसित ठाउँ भनेर चिनिन्छ होला।
दर्शक महानुभाव, यसरी नथाक्ने श्रमदाताहरू हुनुहुन्छ, यसरी श्रमदान भइरहन्छ, यहाँले देखिरहनु भएको छ है। यतिकै राम्रो इन्जिनियर प्रकाशजी हुनुहुन्छ, उहाँको प्रत्यक्ष निगरानी चाहिँ यहाँ देखाइरहेको छु मैले यहाँहरूलाई। प्रकाश सर, के छ प्रकाश सर?
एकदम एकदम ठिक छ।
ठिक छ होइन? 11 दिनमा सक्दैछौँ हामी, सकियो लगभग, अब
हजुर सक्दैछ। आज श्रम अभियानको पाँचौँ दिनमा अब अन्तिम यो मिक्सरको लास्ट ब्याच पास हुँदैछ, सक्यो।
त्यहाँदेखि सकियो। वाह, कति खुसी हुनुहुन्छ है, एक्साइटेड पनि।
होइन, एकदमै खुसी। हजुर हजुर हजुर।
यस्तै बनोस् सधैँ,
यस्तै भन्नुहोस्।
कलर चेन्ज होला स्किनको अलिक दिन है।
हजुर हजुर
उहाँ धरान उपमहानगरपालिकाका इन्जिनियर हुनुहुन्छ प्रकाश शर्मा, उहाँसँग निरन्तर म कुरा गरिरहेको छु। आज सकिएको छ, यो खुसी बाँड्नुपर्छ होइन?
हजुर हजुर एकदम।
कस्तो अनुभूत भइरहेछ
स्टप भइसक्यो।
है? सकिसक्यो माथि
माथि अलिकति थोरै छ, एकछिन अब 5-7 मिनटको काम बाँकी छ।
भनेपछि आज कति समयमा सकियो प्रकाश सर?
आज भयो होला यो 3 घन्टा जति भयो होला हामीले काम सुरु गरेको।
हजुर,
8 बजीदेखि सुरु हो, 3 घन्टा अलि भएको छैन।
8, 9, 10 समथिङ 2 घन्टा, 2 घन्टामा सकियो 38 मिटर अढाई घन्टामा।
हजुर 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 अढाई घन्टा जतिमा। हजुर
भनेपछि जम्मा अब 156 मिटर भएछ होइन, ए 96 मिटर भएछ
196 मिटर, 158 मिटरसम्म अस्ति भइसकेको थियो, प्लस 38 मिटर
भइसकेको थियो है। भनेपछि 196 मिटर 11 दिनमा 5वटा श्रमदानबाट सकिँदैछ, यो एउटा रेकर्ड रह्यो है।
सक्यो। हजुर हजुर
ल धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, अन्ततगत सकियो यो तपाईँको चाहिँ 38 मिटर अढाई घन्टामा सकिँदैछ। चन्द्र दाई, अढाई घन्टामा सकियो 38 मिटर है।
सकियो हजुर, अब सिद्धियो अब हजुर। आज
यो श्रम अभियानले कस्तो खालको चाहिँ एउटा प्रभाव देखियो धरानमा दाइ?
धरान चाहिँ एउटा मेयर हर्क साम्पाङले जब मेयर विजय प्राप्तिपछि सुरु गर्नुभएको पखुवादेखि अहिले 3 साल अब लगभग हुन लाग्यो। यसले गर्दाखेरि यो देशले नै एउटा खुल्ला विद्यालय यो 753वटा पालिकाले सिक्ने ठाउँ चाहिँ धरानलाई हेर्ने ठाउँ भएको छ। र यदि नेताजीहरूले यो विधि अपनाउनु भएन भने यो देश बन्दैन। र त्यहाँका जो स्थानीय भोटरहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो मेयरहरूलाई वडा अध्यक्षलाई भन्न पर्यो, धरानलाई हेर, धरानलाई हेर, तपाईँहरू चाहिँ के भएको छ, तपाईँहरू बजेट मात्रै लिएर विकास गर्छु भन्नुहुन्छ, बजेट सम्भव छ हाम्रो देशमा?
त्यसरी काम गर्नु पर्यो
अब यस्तो देशमा अब बजेट कहाँबाट आउने? बजेट आए तापनि त्यो बजेटको पूर्ण बजेटको काम हुँदैन। देशमा अब ठेक्कापट्टामा कमिसन र अनेकौँले अब मेयरको भागी, वडा अध्यक्षको भागीदार भागी छुट्याउँदाखेरि सीमित बजेटले काम गर्ने परम्परालाई अब तोडेर अन्त्य गरेर अब चाहिँ श्रमको अभियान धरानलाई हेर्नुहोस् तपाईँहरूले। तपाईँहरूसँग त मिसन भिजन भएन होला या भएर बुझ पचाउनु भयो तपाईँहरू। अब धरानलाई हेर्नुहोस् र यो विधि अपनाउनुहोस्, हामी तयार छौँ काम गर्नु भनेर अब भोटरहरूले त्यहाँका स्थानीयवासीहरूले भन्नुपर्छ भन्ने भनाइ हो, हामी धरानवासीको भनाइ हो।
है। सकियो 196 मिटर 11 दिनमा सकियो।
अब सकियो सकियो। यदि यो हेर्नुहोस् त, यदि ठेक्काबाट हो भने यो प्रक्रिया कति सायद 1-2 सालै जान्थ्यो यतिलाई। अब अनेकौँ प्रक्रियाहरू मिलाउनु र अनेकौँ झन्झटिलो प्रक्रियाहरू हुन्थे, बजेटका कुराहरू हुन्थे, त्यहाँ कमिसन र हरेकका अब दलै पिसीको त्यहाँ भागबण्ड नमिलेपछि अवरोध हुन्थ्यो। त्यसले गर्दाखेरि आज जो हर्क साम्पाङले सुरु पनि गर्यो, सकि पनि गयो। अब मेयर बजेटदेखि अब यहाँ मेट्रोलहरू किन्नुभयो, अन्य हाम्रो खोला नाला भएका ढुङ्गाहरू श्रम जुटाउनु भयो र सब धरानेले उठेर साथ दिनुभएको छ आज। र धरानलाई विकास भएको छ, 3 साल क्रस भयो, अब 2 साल बाँकी छ। मलाई लाग्छ तपाईँको आज एमटिभी अनलाइन टिभीबाट के भन्न चाहन्छु भने अब भनेको गफ गरेर देश बन्दैन, काम गरेर। सायद मलाई लाग्छ अब यो 3वटा दलहरू र अरू दल पनि काम अवश्य, किनभने त्यो पदमा पुग्नु भनेको त जनता हो, म्यान्डेट, जनताले म्यान्डेट दिए पुग्ने हो। त्यसले गर्दा उहाँहरू अब सुरु गर्छ, उहाँहरूले पनि जस्तो लाग्छ सुरु गर्नु भने राम्रो हो, सुध्रिनुहोस् भन्न पनि चाहन्छु दलहरूलाई। तपाईँहरूलाई अब गफ र भाषण र तपाईँको मासु र भातमा मान्छे के अरे अब तपाईँको त्यो खर्चलाई सायद खर्च चाहिँ हुन्छ, तपाईँको खाइदिन्छ तर भोट दिँदैन। याद गर्नु होला, अब काम गर्नुहोस्। अब 2 साल बाँकी छ, 2 सालमा तपाईँहरूले केही भोट माग्ने आधार बनाउनुको लागि काम गर्नुपर्छ, नभए तपाईँहरूको अब भाषण र तपाईँको पार्टीको सिद्धान्त जो बताउँदै हिँड्नुभयो, हामी यो गर्छौँ त्यो गर्छौँ भन्नुभयो, त्यो के अरे चुनावी एजेन्डा बनाउनु भयो। अब यथार्थमा तपाईँहरू पनि काम नगरी नसुध्रे धरै छैन, काम गर्न नलजाउनुहोस् भनेर नेताजीहरूलाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभाव, अन्ततोगतो यहाँ यसरी तुरिँदैछ, यसरी सकिँदैछ 38 मिटरको यो ड्रेन ढलाई। र यो सँगै तपाईँलाई अब यतातिर लान्छु।
यस्तो मजबुत भएको छ,
यति राम्रो भएको छ है। ओहो, हाम्रो रामदाई कस्तो खतरा बन्यो नि दाजु
यस्तो मजबुत भयो कि होइन। यो यस्तो, यो त एकदम पक्क बल्क भयो नि, बल्क उठाउन नसक्ने के, बल्की के।
है। गजब बन्यो।
एकदम हेर्नु न, अब यस्तो मजाको चाहिँ हेर्नु।
ल
अनि यसको वाइट पनि यस्तो छ होइन,
हो, यसको चौडा होइन
यसको जुन छ नि
है।
पक्क यो चाहिँ हस्।
हस् दाजु, धन्यवाद। हाम्रो रामदाई हुनुहुन्थ्यो, उहाँले यो यस्तो गजबको बनाएको छ। 196 मिटर हो यहाँ। र यहाँ लाउरेहरूको टिमले यहाँ एउटा काम गरिरहेको छ दर्शक महानुभाव। यहाँ उठ्यो उठ्यो उठ्यो, आयो आयो, भरे जुरुक्क उचालेपछि जुरुक्क उचाल्यो, आयो आयो, ए
एकछिन माथि पोलमा ठोक्यो, पोलमा ठोक्यो, तल सार्नुपर्छ, तल पोलमा ठोक्यो अलिकति।
उठ्यो उठ्यो उठ्यो, ऊ यहाँ ढुङ्गाले अर्को ढुङ्गामा अड्क्यो।
अर्को होइन, अर्को छैन, अर्को छैन। एकछिन उचाल्नु पऱ्यो, उचाल्नु पऱ्यो।
ल ल यो एकता नै बल हो भन्ने कुरा चाहिँ यो देखिन्छ दर्शक महानुभाव यहाँ। ल ल ल, यता हेर्नुहोस्, ल ल,
अब माथि सार्नु पऱ्यो। उयो पिलरमा ठोकिनु भएन, यो पिलरमा ठोकिनु भएन।
यो एकता नै बल हो भन्ने कुरा यहाँ देखिन्छ। ग्यालेक्सी ट्रेनिङ सेन्टरबाट आउनुभएकाहरू हुनुहुन्छ यहाँ।
उता मात्र सारो मास्टर। अब भेडर लगाऊ, भेडर मास्टर, भेडरतिर सारो, भेडरतिर माथि माथि भेडर सारो, भेडर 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 सारो।
आयो आयो,
यो
अझै अझै यो पोल छुनु भएन,
पिलर छुनु भएन यता, भयो भयो भयो। त्यहाँ मुनि लगाउनु भएन त, मुनि मुनि
ल,
हुँदैछ हुँदैछ, नाप्दिनु हुँदैछ।
यहाँ ढुङ्गा लाउनु त यो खम्बामा
एकछिन एकछिन पुगेको छैन होला। यहाँ घरको दिदी खोइ,
रेडी गर्नु, ढुङ्गा रेडी गर्नु।
ए घरको दिदी खोइ,
भान्जा त्यसमा होइन, यसमा ढुङ्गा राख्ने। ए छ रहेछ,
अन्त चेपा अलिकति सार्ने हो कि
होइन घरवाला भयो होला हौ। हो
घुम्ती घुम्ती पसल।
के हो यो?
ए उठो,
बिजुलीको तार हेर्नु है, थाहा भयो थाहा भयो, लड्नु नदेऊ है। तार तार तार
यत्रो घुम्तीलाई जुरुक्कै उचालेर उहाँले यसरी व्यवस्थापन गर्नुभएको छ। यो लाउरे टिम यहाँ ट्रेनिङ सेन्टरबाट आउनुभएकाहरूले आज हुँदाहुँदै यति छिटो सकियो कि यो 3-4 घन्टा लाग्छ भन्ने लागेको थियो। 38 मिटर आज तपाईँको चाहिँ यो ड्रेन यति सुन्दर ड्रेन बनेको छ, जुन ड्रेन यो गोलो घर अगाडि अत्यन्त खुसी मान्नुपर्छ। र हाम्रो एकजना दाजु हुनुहुन्छ, सधैँ मसँग कुरा गर्छु। दाजु नमस्कार, फेरि परिचय भन्नुपर्ने भयो।
नमस्कार। मानबहादुर 5 कोटी मेरो घर हो, त्यो माथितिर उचाल्दा रहेछ नि त हजुर।
तपाईँ घर होइन, घरै पो उचाल्दो रहेछ हौ मान्छेले त, होइन होइन
अनि काठमाडौँमा पक्का घर त सार्दैछन् अनि, तर त्यो चाहिँ उसमा हेरेको है युट्युबमा, एकदम खुसी छु हजुर।
है? आज मानबहादुर दाई कति खुसी हुनुहुन्छ? आवाज भएका मान्छेहरू, स्वर भएका मान्छेहरू आवाज लिएर उठ्नु पर्यो, बाजा बजाउन जानेहरू बाजा बजाएर आउनु पर्यो।
हजुर
तपाईँ घर अगाडि यसरी नै भयो काम,
हजुर, एकदम राम्रो भयो हजुर।
कस्तो लागिरहेछ आज? यति छिटो काम सकिन्छ भन्ने लागेको थियो?
लागेको थिएन हजुर, किन भन्नुहुन्छ भने ठेक्कामा हो भनेदेखि कमसेकम 6 महिना वर्ष दिनै पुग्थ्यो होला है लगभग।
ठेक्का लागेको भए कस्तो हुन्थ्यो होला? 6 महिना गइहाल्थ्यो। हजुर हजुर
किनभनेदेखि अब कहिले के सामान नहोला, कहिले के नहोला होइन, कहिले मिस्त्री नै बिरामी होला।
हजुर,
अब एउटा श्रमदानबाट गरेको त अब हेर्नुहोस् आजसम्म 5 दिन न भयो यहाँ काम चलेको, 5 दिनमा अब यत्रो काम सकिनु भन्ने कुरो सानो होइन नि हजुर, एकदम अचम्म लाग्दो भयो,
है, हो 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 हो, अचम्म होइन है? नौलो बस्तीवासी अत्यन्त खुसी हुनुहुन्छ है है।
एकदम खुसी हजुर, एकदम धेरै खुसी।
हस्, धन्यवाद।
हवस्।
5 मिनट मेरो नाम सीता देवी सुनार, यही नौलो बस्ती।
तपाईँको नाम भनिदिनुहोस् न। घर चाहिँ नौलो बस्ती, श्रमदाताको टी सर्ट लाउनु भएको छ होइन?
हजुर लाइयो नि, पाइएर पो लाइयो।
नौलो बस्तीका मान्छेहरू निदाउँदैनन् के हो आजकल?
हजुर
अस्ति राति पनि त्यहाँ काम गरेको देखेर छक्कै परेँ म त
अनि कामभन्दा ठुलो निन्द्रा हो र।
है।
अब रमाइलो छ,
यो अभियानले, यो मेयर साहबको यो अभियानले तपाईँहरूको गाउँमा परिवर्तन ल्याइदियो, खुसी हुनुहुन्छ आज?
एकदम राम्रो, खुसी हुनुहुन्छौँ हामी त। अझ यहाँदेखिको फेरि हाम्रो घरसम्म पनि पुऱ्याउनु पर्छ मेरो साहबले।
माथि पनि होइन?
हजुर अब यहाँ यत्रो गरेपछि त हाम्रो घर पनि यस्तै हुनु पर्यो नि त होइन?
हो, भकुन्डो जस्तो सिसाको घर बनेपछि त के बन्यो बन्यो यो ठाउँ।
के भन्यो भन्यो, हिजो त चौर थियो नि फुटबल खेल्ने, फुटबल केटाहरू फुटबल खेल्थे, एकैछिनमा त्यहीँ झगडा गर्थे,
हिजो कस्तो थियो भन्नुहोस् त है? आज यो बाटो, यो ड्रेन नहुँदाखेरि बाटोमै खोला बग्थ्यो,
खोला बग्थ्यो, आँगनमै खोला बग्थ्यो।
कस्तो बन्यो त
अहिले त राम्रो बन्यो नि, अब एकदम राम्रो भएको छ।
है? के भन्नुहुन्छ मेयर साहबलाई?
अब मेरो साहबलाई खुसी लाग्छ, राम्रो काम गर्नुभयो, सबैको जनताको मन जित्नुभयो, सधैँ सधैँ मेरो साहबले बढ्दै जानु, राम्रो हुनु, त्यही भन्छु।
भनेपछि यस्तो मेयर हुनु पर्यो।
हजुर देखेको थिएनौँ हामीले, देखेको थिएनौँ।
पहिलाको मेयरहरू कहिले देख्नु? तर तपाईँले चाहिँ मेयर आएर यसरी यहाँ काम गर्छ भन्दाखेरि तपाईँहरूलाई यसरी काम हुन्छ
होइन, उहाँले मेयरमा आएर जितेदेखिको कुनै समयमा बस्नु भएको छैन, बस्नु भएको छैन नगरपालिकामा।
है
जङ्गल बाटो घाटो जनता पछि लाएर हिँड्नुभएकै छ, राम्रो गर्नुभएको छ।
है। तर राम्रो हुँदा हुँदा नि उहाँलाई विरोध हुन्छ नि,
विरोध त गर्नेले खुट्टा तान्नेले तान्दै गर्छ नि, त्यो आफू पनि गर्नु सक्दैन, अरूलाई पनि गरी खानु दिँदैन होइन।
किन त्यस्तो भएको? ए, अनि पहिला पहिला नेताहरूले पनि श्रमदान गरेका थिए भन्छन्
हजुर गर्नुभएको थियो, तर अब यस्तै हामीलाई पानी बत्ती होइन सबैले गर्दै हुनुहुन्थ्यो। हामी यहाँ बसिकन बस्तीमा कहिलेकाहीँ खोला आउँदाखेरि हामीलाई रोकथुन गर्दै हुनुहुन्थ्यो। अहिलेसम्म हामी जोगिरहेको छौँ, बाँचिरहेको छौँ। झन् मेरो साप आएर झनै राम्रो गरिदिनु भएको छ, त्यसमा धेरै खुसी छौँ हामी।
है। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, अत्यन्त खुसीको कुरा यो यत्रो घर जुरुकै उचालियो। अनि त्योसँगै चाहिँ हाम्रो एकजना दिदीले कुराकानी गर्नुभयो मसँग, र यो ठाउँ हिजो कस्तो थियो भन्दा यस्तो अवस्था थियो, आज यति राम्रो चाहिँ बन्यो, ड्रेन बन्यो। र यो ड्रेन बनेपछिको एक प्रकारको खुसी स्थानीयवासीमा छ, नौलो बस्तीमा नौलो काम भएकोमा अत्यन्त खुसी हुनुहुन्छ। र नाचगान गर्दा गर्दै हेर्दा हेर्दै अढाई घन्टामा यो सबै फिनिस हुनु सकिनु कम चाहन्छु नै कुरा हो र। हेर्नुहोस् त ल, यस्तो गजबले यहाँनिर अहिले यो 2 दिन 3 दिन अगाडि सकिएको थियो अस्ति शनिबार भने, आइतबार सोमबार मङ्गलबार आज 3 दिन पछाडि हेर्नुहोस् त ल यस्तो बनिरहेको छ यहाँ। सकियो अब चट्टसँग 38 मिटरको यो ड्रेन आज अढाई घन्टामा सकिनु साँच्चै खुसीको कुरा हो। र अब नाचगान हुँदै रमाउँदै अहिले यहाँ भइरहेको छ। म यहाँ यतातिर स्थानीयवासीहरू देखिरहेको छु, म उहाँहरूसँगको कुरा जोड्छु
जस्तो अब मेयर हर्क साम्पाङजीको अरू पनि त ठाउँहरूमा यस्तै श्रमदानको चल्छ, तपाईँहरू के गर्नुहुन्छ त्यतिखेर?
जान्छौँ हामी जाने।
जाने?
अब दिनै चाहिँ हामी अब भ्याइँदैन होइन, आफ्नो आफ्नो समस्या हुन्छ,
जान्छौँ, भ्याइँदैन। खास खास उहाँको मङ्गलबार र शनिबार मात्रै हुन्छ श्रमदान बृहत यस्तै।
आफ्नो आफ्नो समस्या हुन्छ, समस्याले गर्दा दिनै चाहिँ हामी जान भ्याउँदैनौँ, किन जान्छु भनेर दिनै जाने कुरो पनि आउँदैन।
हो हो, तर शनिबार त भ्याइन्छ होला, भ्याइन्छ।
मिहिनेत पनि गर्नु, शनिबार त हामी अवश्य भ्याउँछौँ।
हजुर, ओ एकदमै।
है।
हजुर,
अरू बेला गएर के पाउनु भयो एकचोटि देखाउनु।
भेस्ट म
ओहो,
ए
हुँ श्रमदाता भनेर टोपी छ।
अह, अनि टोपी।
हजुर, ल
ओहो, तपाईँ नौलो बस्तीवासी है,
त्यही भएर
एकदम खुसी हो नि, हो सिसघर
नभएदेखि त एक दिन आउनेलाई त कसले दिन्छ त नि।
गोलो सिसा घरमा है।
मासतिर। हजुर हजुर, ल एकदम ल तपाईँहरू खुसी हुनुहुन्छ।
धेरै धेरै उहाँहरू अत्यन्तै उत्साहित र एक्साइटेड हुनुहुँदो रहेछ। यहाँलाई दृश्य देखाउँदै हेर्दा हेर्दै यसरी सकियो कि आज होइन, यो गजब लाग्छ। प्रेम सर, ल बधाई छ तपाईँलाई।
धन्यवाद सर।
अन्ततगत सकियो होइन त अढाई घन्टामा
मलाई भन्दा नि बधाई त सबैभन्दा धेरै त श्रमदातालाई
श्रमदातालाई
परेको छ, नटेकिदिनु होला।
दिनुपर्छ र मेयर साहबलाई दिनुपर्छ।
अनि भोलिदेखि पानी लगाइदिनु होला थोरै थोरै।
हामी त एउटा यहाँ
हजुर,
यहाँनिर
रेखदेखमा
अढाई घन्टामा सकियो होइन त प्रेम सर
यहाँ बस्ने
लगभग 2-2.5 घन्टा
है?
धनीहरूले आफ्नो अगाडि जे जस्तै भए पनि बनाइदिएको छ सरले, तपाईँहरूले जसरी भए पनि बचाउनु पर्छ र यहाँ पानी लगाइदिनु होला।
ओहो, ल यहाँ हाम्रो
पक्कै पनि पक्कै पनि।
त्यति मलाई।
कति भयो? 197 मिटर, 96 मिटर, 196 मिटर।
कति अरे सर? 196 मिटर।
96 मिटर चाहिँ रहेछ। किनभने हामीले काम गरेको लामो भयो कि एकै दिनमा 93 गरियो, 40 गरियो, 25 गरियो, अनि त्यसो गर्दा त भएन कि।
सक्यो।
अनि बिहान आयो, हिजो हाम्रो प्रकाश सरले, इन्जिनियर सरले पनि अलिक लामो छ भन्नुभयो, अनि अघि आएर नापेको 196 मिटर चाहिँ रहेछ।
ए 196 मिटर।
अस्ति चाहिँ अब सबैले 158 भन्नुभयो, कति छ भन्दा 158, त्यही
ऊ त्यो माथिसम्म मात्रै रहेछ 158, त्यो अस्ति सकेको।
यो अस्ति सकेकोमै 158 सकिसकेको रहेछ, फेरि 38 थप्यो यता।
आज सकिँदाखेरि 196। एकदमै तपाईँलाई धेरै धेरै बधाई दिनु पऱ्यो उहाँहरूलाई होइन, किनभने विशेष।
बधाई। के भन्नु छ प्रेम सर अन्तिममा आज एउटा तपाईँको कमान्डमा 196 मिटर लामो ड्रेन बन्यो,
हजुर
अब सबैभन्दा पहिला त म श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु,
निर्माण सम्पन्न भएको छ।
हजुर,
उहाँहरूले गर्दा नै यो सफल भयो। र अब मेयर साहबलाई त छँदैछ नै, मेयर साहबको भिजनलाई हामीले साथ दिएको होइन, सबैजना मिलेर गरौँ, अब हाम्रो ठाउँ बनाऊँ, हाम्रो नेपाल बनाऊँ भनेर चाहिँ लागि परेको मान्छेहरू हौँ हामी। त्यसले गर्दाखेरि अब मेयर साहबलाई त धन्यवादले पुग्दैन। यो जुन भिजनहरू छ मेयर साहबको भिजनहरूलाई चाहिँ अब धेरै सम्मान गर्छु म। र विभिन्न सङ्घ संस्थाहरूबाट धेरैजना उपस्थित हुनुहुन्छ, आज नहुनु होला तर हिजो अस्तिको श्रमदानमा हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई जो जतिले खट्नु भएको छ श्रमदान अभियानमा, उहाँहरू कसैलाई नछुटाइकन म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन अब यो ड्रेनको नेतृत्व गर्ने जिम्मा मलाई दिनुभएकोले गर्दाखेरि सकेसम्म राम्रो बनाउँ है भनेर मेरो तर्फबाट र जति मिस्त्री खट्नु भएको छ, जति सक्दो सबैको पहल छ। अब यताबाट यहाँ सागर सर हुनुहुन्छ, उहाँ उत्तिकै खट्नु भएको छ, अलि माथि रविन सर हुनुहुन्छ, अनि तलबाट गणेश दाजु हुनुहुन्छ, दिपेन भतिज हुनुहुन्छ, इत्यादि सबैजना खट्नु भएको छ आफ्नो आफ्नो ठाउँबाट होइन। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अबको यो मूल्याङ्कन भनेको चाहिँ दर्शक अथवा
जनताले।
जनता,
जनताले हेर्नु पर्यो। मैले राम्रो छ भन्नुभन्दा पनि यसको मूल्याङ्कन चाहिँ अब प्रेमजीले चाहिँ बनाएको ठाउँ अथवा प्रेम श्रेष्ठले गरेको काम चाहिँ कस्तो रहेछ, कहाँ कमजोरी भयो भने कमेन्ट गर्नुहोस् पनि भनिरहेको थिएँ, कस्तो रहेछ भनेर चाहिँ उहाँहरूले हेरेर नम्बर दिनु होला।
हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो प्रेम श्रेष्ठ। उहाँ निरन्तर उहाँको कमान्डमा यो ड्रेन बन्यो, 196 मिटर लामो ड्रेन सकेर पनि अहिले तलतिर नाचगान भइरहेको छ। अढाई घन्टामै चट्टै सकेर यति राम्रो ड्रेन बनेको छ। जसमा यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब म पनि यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।